नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिलमा रहेको सेसन अब्रोड स्टडीका म्यानेजिङ डिरेक्टर गंगाराम बस्नेत। यतिखेरको चर्चाको केन्द्र विशेष गरी जापान किन जाने, कसरी जाने भन्ने आम नेपालीहरूमा एउटा जिज्ञासाको केन्द्र बनिरहेको छ र सोही कुरालाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। गंगाराम सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
एकदम आराम छु।
व्यस्तता कस्तो छ?
व्यस्तता त अब यो कन्सल्टेन्सी फिल्ड, एजुकेसन फिल्ड कामहरू अरू दुई चारवटा हुन्छ, व्यस्त नै छ।
यही पेरिफेरीमा हुनुहुन्छ?
अहिले अब यस्तो यो कन्सल्टेन्सी नै आफ्नो छँदैछ, अरू अब आफ्नो यहीँको बासिन्दा भएको कारणले गर्दा अरू बिजनेस पनि एक दुईवटा हुन्छन् छन्।
यिनै कुरामा हुनुहुन्छ। ओके, अब गंगाराम सर, मैले यहाँलाई बुझेअनुसार यहाँ लामो समय अथवा 4 वर्षको अन्तरालमा सम्म यहाँ जापान रहेर आउनुभयो अनि त्यसपछि कन्सल्टेन्सी सञ्चालन गर्नुभयो।
हजुर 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 म 4.5 वर्ष बसेँ।
कसरी सुरु भयो त्यो विषयमा अलिकति केन्द्रित रहौँ।
यस्तो भयो, सुरुमा जुन बेला जापान बसेँ त्यो बेलामा चाहिँ नेपाल फर्किने बेलामा चाहिँ तपाईँको कन्सल्टेन्सी नै खोल्छु या यो जापानलाई नै अलिकति निरन्तरता दिन्छु, यसमै पढाउँछु भन्ने त थिएन। अर्को एउटै बिजनेस अर्को बिजनेस, किनभने म पहिला पनि अरू बिजनेस गरेर जापान गएको मान्छे हो। हुन त टेक्नोलोजीको कन्ट्रीमा गएँ, म मोबाइल सम्बन्धी नै स्पेसलिस्ट थिएँ त्यो बेला, त्यो काम गरेको थिएँ, त्यही काम गर्छु, त्यही काममा आधारित भएर म काम गर्छु भन्ने सोच थियो। तर अब यहाँ आउँदाखेरि सोचेको जस्तो मात्र हुँदो रहेछ। अब फ्लेक्सिबल पनि भएको कारणले गर्दा होला म आफै पनि अब यता कन्सल्टेन्सीतिर मोडिन गयो।
अब यो केहीको लागि क्युरियोसिटीको विषय पनि रहन सक्ला। अब जापान केन्द्रित कुराकानी गर्छु, मैले पूर्वोद्घोष पनि गरेको छु।
हजुर हजुर हजुर
सेसन अब्रोड स्टडीले के के गर्छ भन्ने खालको कुराहरू पनि रहन सक्ला, त्यो बारेमा अलिकति कुराकानी गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, सेसन एब्रोड स्टडी चाहिँ जुन हामीले आजभन्दा 6 वर्ष अगाडि सुरु गऱ्यौँ, त्यो बेलामा चाहिँ तपाईँको जापानलाई फोकस गरेर, म आफै जापान बसेर आएको कारणले गर्दाखेरि जापानलाई फोकस गरेर पढाउने प्लस उनीहरूलाई काउन्सिलिङ गर्ने, हामीले अब उनीहरूको क्यारियर काउन्सिलिङ जापानमा के छ जान चाहने विद्यार्थीको लागि चाहिँ एउटा माध्यम बन्ने भन्ने कुराले सेसन एब्रोड खोलियो। अब हालसम्म आउँदाखेरि चाहिँ अहिले चाहिँ जापानको छँदैछ, त्यसपछि अर्को अरू कुनै कुनै देशलाई अरू त्योभन्दा नि फरक देशहरूमा पनि काउन्सिलिङको लागि आउने हुनाले त्यसलाई पनि हामीले बढाएका छौँ।
जापान चाहिँ किन जाने?
यस्तो हो, हुन त म आफै विदेश गएर फर्केर आएँ, म नेपालमा छु, अब अरू किन जाने भन्ने कुरा हुन्छ। जापान भन्दा नि एउटा डेभलप, वेल डेभलप, हामीभन्दा जो 40 वर्ष 50 वर्ष अगाडि नै उनीहरू डेभलप छन्, त्यो कन्ट्री जाँदाखेरि के हुन्छ भन्दाखेरि म विद्यार्थीलाई पढाउँदाखेरि नै काउन्सिलिङ के गर्छु भन्दाखेरि तपाईँ होइन यो गएर उहीँ बस्नुहोस्, होइन कि जानुहोस् विदेश जानुपर्छ, जस्तो जापान जस्तो कन्ट्री चाहिँ किन जानुपर्छ भन्दा 4 देखि 5 वर्ष बसेर आउनुहोस्। त्यो बसिसकेपछि त्यहाँको हावभाव रहनसहन बुझिन्छ, अलि राम्रा कुराहरू सिकेर आउनुहोस्, होइन भविष्य त्यहीँ लाग्छ बस्नुहोस्। तर पनि मेन मैले के गर्छु भन्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँहरू फर्किनुहोस्, नेपालमा फर्किनुहोस्, आफूले सिकेका कुराहरू नेपालमा काम गर्ने अवसर धेरै छन्। मैले भनेको हुन्छु, मै आफै गएको छैन, म काम गर्दैछु, एउटा मात्र होइन कन्सल्टेन्सी फिल्ड छोड्यो भने मेरा अरू पनि कामहरू छन्, म त्यता पनि मोडिन्छु। आउनुहोस्, सोच बनाउनुहोस्, आइडिया नहुन सक्छ, म दिन्छु होइन, तर 4-5 वर्ष जापान बसेर आएर राम्रो कुरा सिकेर तपाईँ अरू 10 जनालाई सिकाउनुहोस्, त्यसो गरेर पठाउँछु मैले चाहिँ।
जस्तो यहाँले एउटा आरोप यहाँहरूलाई लाग्ने गरेको छ, एउटा देशको दक्ष जनशक्ति विशेष गरी बाहिर रहेको छ, त्यसमा कन्सल्टेन्सीको मूलभूत रोल छ भन्ने खालका कुराहरू पनि छन्।
हजुर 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 हजुर। यस्तो हो, लगानी गरेर बनाउने हुर्काउने नेपालै हो, हामीले यहीँबाट एजुकेसन, तर त्यसलाई तिखार्नको लागि हो। म चाहिँ के भन्छु भने त्यो दक्ष भइसकेको हुँदैन, अलिकति मैले काउन्सिलिङ गर्ने शैली चाहिँ के छ भने मेरोमा आउँदाखेरि हुन्छ जुन बेला मैले भन्ने, किनभने अहिलेसम्म यत्रो काम गरेँ एकजनाले पनि मैले औँला ठडाउने समय दिएको छैन, उहाँ तिखार्न जाने हो, अलिकति धारिलो हुन जाने हो, तर त्यो धार बनाइसकेपछि फर्किने नेपाल हो क्या। मैले काउन्सिलिङ गर्ने चाहिँ त्यसरी हो।
जस्तो यतिखेर विद्यार्थीहरूलाई जापान जानको लागि एउटा मोह अथवा चामिङ बढ्दो रूपमा छ जापान जानको लागि भनेर, के देख्नुहुन्छ नेपाली विद्यार्थीहरूको जापान गइसके पश्चातको त्यो अवस्था अथवा सहज अप्ठ्यारो के देख्नुहुन्छ यहाँ?
हजुर हजुर। अब त्यसमा तपाईँलाई जे छ म फ्याक्ट कुरा भन्छु। मेरोमा कोही स्टुडेन्ट आउनुहुन्छ, मसँग परामर्श लिनुहुन्छ, मैले किनभने सक्कल परामर्श दिनुपर्छ, मैले ओरिजिनल कुराहरू भन्नुपर्छ, किनभने भोलि त त्यो स्टुडेन्ट त्यहाँ गइसकेपछि अभियसली केही न केही कुरा त मैले बताएँ भन्दा भिन्नता आयो भने त मलाई आरोप त लगाउँछ। किनभने हरेक स्टुडेन्ट अर्को के छ, अहिले त सामाजिक सञ्जाल छ, मसँग जोडिएका हुन्छन्, नराम्रो हुँदो हो त उनीहरूले त्यहाँ नराम्रो कुरा पोखिसक्थ्यो होला। अब तपाईँको जापान जाने किन भन्दाखेरि चाहिँ केही कुरा राम्रो कुरा सिक्न जाऊ, त्यो कन्ट्रीमा अलिकति पढ्न जाऊ। अर्को मोह किन छ भन्दा थोरै पर्सेन्टेज आएकाले पनि जापान चाहिँ जान पाउने भए, त्यो कारणले गर्दाखेरि अलिकति ग्यापले पनि जान पाउने भए। जस्तो हाम्रो छ अस्ट्रेलिया, अब युएस भयो अनि क्यानाडा भयो, यिनीहरूमा चाहिँ एकाडेमिक क्वालिफिकेसन अलिक बढी हाई, एकदम अलि राम्रो चाहिने हुनाले जापानमा चाहिँ त्यतिको छैन, किनभने त्यहाँ चाहिँ हामी जापानिज भाषा पढ्न जानेछौँ। त्यो कारणले गर्दा पनि के छ त भन्दाखेरि एउटा त्यहाँको अर्निङ राम्रो अनि अर्को सेफ्टी, सेफ हिसाब चाहिँ धेरै राम्रो छ। त्यसले गर्दा पनि जापानिज स्टुडेन्ट आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेको अब एउटा विद्यार्थी जापान जान चाह्यो भने उसको प्रोसेसिङ के रहन्छ?
हजुर, यस्तो हुन्छ कि तपाईँको सुरुमा त अहिले चाहिँ सिनारी अलिक फेरिएको छ। आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ उनीहरूको डकुमेन्ट भए पुग्थ्यो, तर अहिले चाहिँ के छ त भन्दा पर्सेन्टेज, उनीहरूको क्वालिफिकेसन पनि चाहिन्छ र एज ग्याप पनि म्याटर गर्छ। मेन कुरा भनेको एकाडेमिक क्वालिफिकेसन अलिकति राम्रो चाहिन्छ। +2 तपाईँको हाम्रो सेकेन्डरी, हायर सेकेन्डरी लेभल चाहिँ अहिलेलाई त सेकेन्डरी नै लेभल, त्यो चाहिँ क्लियर गरेको हुनुपर्छ।
जस्तो भाषाको कुराहरू पनि आउँछ नि, त्यो कति तयारी गर्यो भने चाहिँ जाने सम्भावना अथवा के रहन्छ?
हजुर एकदम। तपाईँलाई म एउटा कुरा कस्तो भन्छु भने पहिला जुन बेला आजभन्दा 5-6 वर्ष अगाडि भने त्यो बेला भाषा चाहिन्छ भन्ने त्यस्तो थिएन, उहाँ गएर भाषा नै पढ्ने हो। तर अहिले चाहिँ भाषा मागेको कारण किन भन्दा नेपालीले मेहनत गरेनन्, उहाँ गएर पढेनन् भन्ने कुरा। यहाँ एटलिस्ट केही पढेको हुनु पऱ्यो, रेगुलारिटी हुनु पऱ्यो। त्यो भइसकेपछि तपाईँको के भयो त उहाँ पनि यसले पढ्ने बानी चाहिँ गर्छ। यहीँ छुटाएर भाषा नपढेको मान्छेलाई चाहिँ उतापट्टि अर्को कुरा काम गर्न पनि गाह्रो हुने। अब पक्कै पनि हामी किनभने नेपालीहरू त्यहाँ गएर यहाँबाट फेरि पटक पटक पैसा पठाएर त पढ्न सकिने, किनभने हामीभन्दा 10 गुणा महँगो छ। वहीँ अलिकति अर्निङ हुनु पऱ्यो अनि तपाईँको त्यो लर्न गर्ने कुरामा चाहिँ पनि त्यही अर्निङले तिर्ने नै हो।
जस्तो गंगाराम सर यहाँ उहाँ पुगेर पनि आइसक्नु भएको छ, जापानमा केही समय बसेर पनि फर्किसक्नु भएको छ।
हजुर हजुर।
अब एउटा त्यो बसेको अनुभवले के बताउँछ यहाँलाई? यहाँका नेपालीहरू, नेपाली रहन सहनमा भएका नेपालीहरू त्यहाँ गइसके पश्चात त्यहाँ फरक के पाउँछन्?
फरक भन्दाखेरि अहिले त नेपाली धेरै भइसके। अहिले त नेपाली के भन्दा नेपाली धेरै भएर फेरि नराम्रो हुँदो रहेछ है, किनभने सपोर्ट गर्ने मान्छे चाहिँ धेरै नै भेटिँदो रहेछ। म जाँदाखेरि नेपाली धेरै कम देखिन्थ्यो, त्यसले गर्दा सपोर्ट गर्ने मान्छे पनि अलिकति कमै हुन्थ्यो। अब उहाँ जाँदाखेरि रहनसहन भनेको त्यही हो, हरेक कुरा सिस्टमेटिक छ, अलिकति सिस्टममा छ, त्यही फरक हो।
जस्तो अहिले जापान नेपाली कामदारहरू पनि जान मिल्ने भन्ने खालका कुराहरू पनि बजारमा आएका छन्, विभिन्न देशहरूबाट लैजाने, त्यसमा नेपाल पनि परेको छ भन्ने खालका कुराहरू छन्।
हजुर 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 हजुर।
जो केही मान्छेहरू त जापानिज ल्याङ्ग्वेज पढ्न सुरु पनि गरेको अवस्था हामीले देख्न सक्छौँ।
हो, तपाईँको यस्तो छ, नेपाललाई राखिसकेको थिएन, अन्तिममा राख्यो नेपाललाई, 9 नम्बरमा राख्यो।
के भन्नुहुन्छ जान?
9 नम्बरमा किन राख्यो भन्दाखेरि पक्कै पनि पहिला राखेको थिएन, राख्यो किनभने अलिकति राम्रै
9 नम्बर भनेको जम्मा 9 वटा देशबाट जाँदैछन् कामदारहरू।
9वटा देशबाट लाने भयो, त्यसमा अन्तिममा नेपाल राख्यो। पक्कै पनि अन्तिममा राखेपछि मान्छेको टार्गेट र त्यहाँ अलिकति हेर्ने भिजन पनि अलिकति फोकस त गयो, राम्रो भएरै राख्यो नेपालीलाई। अनि तपाईँको के छ भन्दाखेरि वर्किङको चाहिँ अहिले चाहिँ तपाईँको यसरी लाने, यो ढङ्गले लाने भन्ने कुरा टोटल्ली तय भइसकेको छैन, तर लान चाहिँ फिक्स लाने हो, अब लान्छ नै, तर यही ढङ्गले यो तरिकाले वर्कर लैहाल्ने भन्ने चाहिँ पुरै फिक्स भएको छैन।
भनेपछि अहिले अब जापान जानको लागि अथवा वर्किङ भिजामा जाने भनेर जापानिज भाषाहरूको प्रिपरेसन गरिरहेका छन्।
त्यो त अवश्य पऱ्यो।
उहाँ विद्यार्थीलाई के भन्नुहुन्छ?
तपाईँको यस्तो छ, जापानिज भाषा चाहिँ किन पढ्नु पऱ्यो भन्दा श्यामजी, अब लान त स्योर लाने हो, अब यो अप्रिलदेखि लाने हो। अब भन्न सकिन्न कि यो अप्रिलमा अहिले पढेका सबै लान्छ भन्न सकिन्न, त्यसमा स्किल पढ्न सक्छन्। स्किल भनेको तपाईँको केही कुरा सिकेका, अलिकति जसको तपाईँको सर्टिफिकेट लिएको मान्छेहरू, या जापानबाट जो रिटर्न भएका र नेपालमै जापानिज भाषा अलिक दक्ष भएकोलाई लान सक्छ। अब होइन कि यहाँ अलिकति पढिरहेको मान्छे जो अलिकति राम्रोसँग पढिरहनु भएको छ उहाँहरूलाई पनि ऱ्यान्डमली लान पनि सक्छ, तर यही क्याटेगोरीको मान्छे लाने भन्ने पुरै फिक्स भइसकेको छैन।
अब जस्तो यहाँ जापानिज भाषा पनि पढाउनुहुन्छ, अब जापानिज भाषा पढ्नलाई कतिको सहज छ?
हजुर हजुर। यस्तो छ, जस्तो कोरिया जो इपिएस इक्जाम दिएर बसेका छन् उनीहरू पनि पढ्न आइरहेका छन्, किनभने जापान वर्किङ खोल्यो, मास छ, यसमा लाइन लागेको छ, ताँती लागेको छ, कसलाई कति लैजान्छ भन्ने त्यो पुरै यकिन छैन, म पढ्न सक्छु कि सक्दिनँ भन्ने पनि यकिन छैन, तर आइरहनु भएको छ। जस्तो इपिएस कोरियाको जानुभएको छ, उहाँहरूले भन्नुहुन्छ कि त्यस कोरियनभन्दा चाहिँ अलिकति गाह्रो छ, अलिकति टफ छ है भन्नुभएको छ। तर पढाउने शैली हामीसँग छ, पढाउने टेक्निकहरू छ। अब किनभने म आफै पढाउँछु, म आफै जापानमा गएर पढेर आएँ र हामीसँग अरू पनि टिम हुनुहुन्छ, हामीसँग 3-4 जना टिमै छौँ त्यहाँ जापानमा जो पढेर जापानिज भाषा अध्ययन गरेर त्यहाँको स्पेसल कोर्स पढेर आएका छौँ। अनि त्यसै कारणले गर्दा यहाँ विगत मैले भन्दा पर्दा 6 वर्षदेखि जापानिज भाषा पढाइरहेको छु। अरू पनि हुनुहुन्छ, म सरै जापानिज भाषा पढाएको, उहाँहरूलाई कसरी पढाउने कसरी बुझाउने त्यो टेक्निक थाहा छ।
जस्तो जापानिज भाषा किन सिक्ने? जस्तो नर्मल्ली विकसित देशहरूमा जाँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा लिइन्छ, त्यसले सहजीकरण खेल्छ भन्छन्।
हो हो।
जापानिज भाषा पढेर चाहिँ के हुने?
यस्तो छ, जापानमा चाहिँ त्यहाँका मान्छे 5%ले पनि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ बोल्न मन पराउँदैन, जानेकोले नि बोल्न मन पराउँदैन, जान्ने त त्यही 5% मात्र हुन्छ। त्यसै कारणले गर्दा त्यहाँ हामीलाई जिउनु छ भने त्यहाँ राम्रो गर्नु छ, त्यहाँ हामीलाई टिक्नु छ, त्यहाँ अलिकति कमाउनु छ, त्यहाँको इन्भाइरोमेन्ट कल्चर घोल्नु छ भने हामीलाई जापानिज भाषा पढ्न जरुरी छ। अर्को कुरा, नेपालीलाई जापानिज भाषा पढ्न किन सजिलो हुन्छ भन्दा जुन तरिकाले हाम्रो नेपाली ग्रामर प्याटर्न बग्दछ त्यही प्याटर्नले जापानिज भाषा बग्दछ, अनि त्यसै कारणले गर्दा अलिकति बगाउनलाई र बोल्नलाई सजिलो चाहिँ हुन्छ।
अब जापान जानको लागि यहाँले एउटा पुलको काम यहाँहरूले गर्दै आइरहनु भएको छ, किन यहाँहरूलाई सम्झने?
हजुर हजुर, यस्तो छ। अब मैले त भन्ने नै गरेको छु, सुरुदेखि जो नै आउनुहुन्छ सत्य र तथ्य जे छ। अहिले पनि हामी भन्नु चिनी बाँडेर तपाईँको मिठाई बाँडेर चाहिँ हामी सबैलाई तान्ने गर्दैनौँ, किनभने त्यो मिठाई भनेको अन्त्यमा सुगर गराउँछ, बरु तितै होस्, औषधि जस्तो होस्, पछि बरु त्यसले फाइदा गरोस्। हामी चाहिँ त्यो काम गर्न रुचाउँछौँ। अहिले पनि मैले सुरुमा आउनेलाई भन्छु, तपाईँ के गर्न आउनुभयो भन्दा जापानिज ल्याङ्ग्वेज पढ्न आउनुभयो, अभियसली आउनुभयो, के को लागि? वर्किङको लागि। यहाँ यस्तो मान्छेहरू नै आउनुहुन्छ कि जस्तो भर्खरको 17 वर्ष 18 वर्षको मान्छेहरू हुनुहुन्छ, उहाँहरू के गर्न आउनुभयो भने 12 पास हुनुभएको छ राम्रो डिग्रीले, जापान वर्किङ भिसा खुलाएको छ, जापानी पढ्न आउनुभयो। किन तपाईँसँग अब हो एउटा कुरा के छ, वर्किङ भिसालाई लगानी अहिले पनि म यहाँ पनि भन्दैछु, पक्कै पनि म्यान पावरबाट आउने कुरा होइन यो, उनीहरूले जापानले दिँदैन पनि, यो गभर्मेन्ट प्रोसेसबाट आउने हो। यसमा पैसा केही पनि लाग्दैन, भाषा सिक्नलाई पैसा लाग्ला, अरू पैसा केही पनि लाग्दैन। जस्तो अब भनिरहेको हुन्छ, दलालीहरू लागिरहेको हुन्छ, अब कन्सल्टेन्सीले कति हो, किनभने तपाईँको के हुन्छ भने त्यो गर्ने बित्तिकै मेरो पहुँच छ, मेरो लिङ्क छ भनेर मान्छे 2-3 लाख नखाने मान्छे भन्न सकिन्न, जो अब हुनसक्छ मान्छे हराउने खालको मान्छेहरू हुन्छ। तर अहिले पनि मैले के भन्दैछु, यसमा पैसा लाग्दैन, मान्छे फस्न जरुरी छैन, जति तपाईँले पढ्ने हो त्यतिको लागि मात्र तपाईँको के भन्छ पैसा तिर्नलाई जरुरी छ। अनि अर्को कुरा के हुन्छ, मैले पढ्न सक्छु सक्दिनँ त्यो कुरा विचार गर्न एकदम जरुरी पर्छ। अनि मैले अघि नै भनेको जस्तै 12 पढेको हुन्छ, मैले भन्ने गर्छु पढ्न जानलाई पैसा केही हदसम्म लाग्छ, किनभने हामीले ट्युसन फी तिर्नुपर्छ, बस्नुपर्छ होस्टेलमा, त्यहाँ कमाउन सुरुमै जाने होइन। मैले चाहिँ काउन्सिलिङ गर्दाखेरि तपाईँ पढ्न जानुहुन्छ भने पढ्नलाई राम्रोसँग जानुहोस्, किन भन्दा पढ्नलाई अहिले पनि 100मा 70जना लान्छ भने वर्किङको लागि हामीले सिनारियो बुझेनौँ। जापानको लागि अहिले कति लान्छ भनेर इमिग्रेसनबाट आउट भएको छ भने 9वटा देशबाट 3,45,150, त्यसमा पनि नेपाल कति पर्छ भन्ने कुरा त्यो 5 वर्षको लागि एनालाइसिस हो होइन। 2020को लागि चाहिँ अलिक बढी लान्छ होला, किनभने जापानमा टोकियोमा ओलम्पिक हुँदैछ। यसमा चाहिँ तपाईँको के छ अर्को म तपाईँलाई लाइन बाई लाइन भनिदिन्छु यसमा, अनि तपाईँले मलाई केही कुराहरू भयो भने सोध्नु होला। मेन चाहिँ यो 2020सम्म चाहिँ केयर गिभर, होटेल र रेस्टुरेन्ट व्यवसायको लागि चाहिँ अलिकति बढी लान्छ सुरुमा चाहिँ। अब नेपाल भनौँ मैले भने 3,45,000 भनेपछि 9वटा देशबाट कतिवटा पर्ला, नेपाल 40,000 पर्ला। नेपाललाई राम्रो सोच्यो भने पनि ल राम्रा मान्छे छन् भनेर 50,000 दिला, तर त्यो 50,000 5 वर्षको लागि चाहिँ वर्षको 10,000 पर्यो होइन। वर्षको 10,000मा पनि तपाईँको आवेदन दिने कति हुन्छन्, लगभग 3 लाख जति हुन्छ होला। त्यसमा पर्सेन्टेज हेर्नुपर्छ, 100मा 3 जनाको नाम निस्किन सक्छ। त्यसो भएपछि 12 पास छु, राम्रो पास, राम्रोसँग पढ्न सक्छु भने त्यसले स्टुडेन्टमा जाँदा नै राम्रो हुन्छ, किनभने त्यसले वर्किङमा पछि चेन्ज गर्न सक्छ, त्यो चाहिँ तपाईँको फ्लेक्सिबल हुन्छ। अनि अहिले चाहिँ 2020सम्म चाहिँ केयर गिभर, रेस्टुरेन्ट र होटेलको लागि लाने भयो। त्यसपछिका अरू वर्षहरूमा अहिले 14वटा क्याटेगोरी छुट्याएको छ जापान वर्किङ भिसाको जानको लागि। त्यो हस्पिटल लाइनहरूमा सफा गर्ने, तपाईँको बुढापाकाहरू हेर्ने स्याहार सुसारमा सुरुमा चाहिँ केयर गिभर भनेको बुढापाकाहरू स्याहार, किनभने जापानको तपाईँको मर्ने सङ्ख्याभन्दा जन्मिने सङ्ख्याभन्दा मर्ने सङ्ख्या अलिक बढी छ, किनभने त्यहाँ बच्चा जन्माउने धेरै हुँदैनन्, बुढापाकाहरू धेरै हुनुहुन्छ जो 60 वर्षभन्दा बढी, उहाँहरूको लागि चाहिँ केयर गिभरहरू चाहिन्छ। अब विशेष त तपाईँको यही सम्बन्धी पब्लिक हेल्थ सम्बन्धी पढेको मान्छेलाई सर्टिफिकेट छ भने उनीहरूलाई चाहिँ लाने हो। त्यहाँदेखि दुई प्रकारको छ तपाईँको अब लाने भिसा पनि अहिलेसम्म इमिग्रेसनबाट निस्केको र मलाई थाहा भए अनुसारको, किनभने जापानमा काम गर्ने भएपछि अभियसली मलाई थाहा भएको चाहिँ एउटा तोकुतै गिनौ एक इची भन्छ, एक भयो, अर्को तोकुतै गिनौ नि भन्छ। यो भनेको चाहिँ तपाईँको स्पेसल तपाईँको स्किल केही छ भने स्किल भएको 1 नम्बर र स्पेसल स्किल भएको 2 नम्बर। 1 नम्बर भनेको चाहिँ तपाईँको त्यो 14वटा काममा नपढे पनि नसिके पनि हल्का ट्रेनिङ गरे भरमा उनीहरू जानु पाउने भए 5 वर्षको भिसा हुन्छ त्यो चाहिँ तपाईँको। त्यसपछि चाहिँ नेपाल फर्किनै पर्यो। अर्को छ 2 नम्बरको छ जुन क्याटेगोरी, त्यसमा चाहिँ तपाईँको भिसा लाग्ने भए 2 वर्ष 3 वर्षको भिसा लाग्न सक्छ, तर त्यसले रिन्यू गर्न सक्छ। त्यसलाई चाहिँ के त भन्दा तपाईँ कुनै सिटिभिटी कोर्स या टेक्निकल कोर्स पास हुनुभएको छ र त्यो सम्बन्धी 1 वर्ष 2 वर्ष काम गर्नुभएको छ भने तपाईँले परिवारसहित जापानमा गएर काम गर्न पाउनुभयो। त्यो चाहिँ तपाईँको फ्लेक्सिबल भिसा हुन्छ। पछि जापानमा पर्मानेन्ट एजु भन्छ, एजुकिन भन्छ, त्यसलाई पनि परिणत गर्न पाउँछ। त्यो भिसा चाहिँ अलिकति स्किल, अनि त्यसलाई चाहिँ फेरि भाषाको तपाईँलाई सोध्न त्यो जिज्ञासा होला, त्यो पनि भनिदिन्छु। भाषा के हुन्छ भन्दाखेरि जुन त्यो मैले अघि नै सुरुमा 1 नम्बरको भने तपाईँको त्यसमा बेसिकलाई चाहिँ भाषा तपाईँको एटलिस्ट कन्भर्सेसन गर्ने स्किलको भाषा चाहिन सक्छ। किनभने अहिलेसम्म तपाईँको फेरि कुन सिलेबस निकालेको छ होइन है, हामीले चाहिँ जुन स्टुडेन्टलाई पढाउँदैछौँ त्यही नै पढाउँछौँ। अहिलेसम्म तपाईँको सिलेबस निकालिसकेको छैन। अनि जुन यतापट्टि हाम्रो अलिकति त्यो फ्यामिलीसहित लान सक्ने 2 नम्बरको भिसा छ, त्यसमा चाहिँ तपाईँको नर्मली पनि जापानिज भाषा लेभल 5सँग छ अहिले एउटा N1, N2, N3, N4, N5। Basic भनेको N5 हो। अब N5 pass गर्दैमा पनि जापान जान पाउँछु भन्ने त्यो बेसिकले नै होइन, त्यसलाई तोकेको छैन, त्योभन्दा अलिकति राम्रो लेभल चाहिन्छ। तर जुन हामी परिवारसहितको जाने भिसालाई चाहिँ N4 level चाहिँ राम्रोसँग पढ्नै पर्ने हुन्छ।
जस्तै एउटा विद्यार्थी जापान जानुको लागि कतिको एक्सपेन्सिभ छ?
अरू कन्ट्री हेरिकन तपाईँको जापानको चाहिँ हामीले के गर्छौँ भन्दा 1 वर्षको फी र 6 महिनाको होस्टेल, त्यो चाहिँ उसले आफैले बुझेन, हामीले कन्सल्टेन्सीलाई केही पनि दिने होइन, हामीले काम गरे बापत थोरै दिने भनेको उसको आफ्नो कुरा छ। अब उसले आफ्नो तरिकाले होइन, हाम्रो लिमिट हुन्छ कुनै। हामीले सुरुमा काम गर्दाखेरि नै भनेको हुन्छौँ पढाउन हाम्रो आफ्नो कस्ट हुन्छ, त्यसलाई धेरै लिँदैनौँ र कुरियर ट्रान्सलेसन जापानिजमा गर्नुपर्ने हुन्छ, त्यसलाई एउटा कुनै कस्ट लिन्छौँ हामीले। अनि त्यसपछि जुन भिसाको लागि उसले प्रोसेसिङ गरेर उसको ओके भएपछि कन्फर्म गरेर मात्र पठाउने, उसले ब्याङ्क मार्फत आफै पठाउने हो। 6 महिनाको होस्टेल 1 वर्षको फी पठाउँदाखेरि तपाईँको 9 9.5 लाखमा तपाईँको हामीले पढाएको विद्यार्थी पकेट मनी 1 लाख, किलमेल सपिङ सबै गरेर 10.5मा पुग्ने। अब केही रेट हेरेर नै हुन्छ जापानको, तपाईँको 10को 10 भयो भने चाहिँ 10.5सम्म मजाले जानु पुग्छ, त्यो आफ्नो पैसा बोकेर सबै कुरा गरेर।
अब सेसन अब्रोड स्टडी केन्द्रित कुराकानी गरौँ, विशेष गरी अब जापान केन्द्रित आज हामीले कुराकानी जोड्ने प्रयास रह्यो र सँगै के के गर्छ?
हजुर हजुर हजुर। त्यसले चाहिँ अहिले हामीले चाहिँ के गरेको छौँ, इङ्ग्लिस ल्याङ्ग्वेज जुन आइएल्स कोर्स छ त्यो चाहिँ हाम्रो काठमाडौँ इन्फोसिस केआइसी छ, विगत तपाईँको 2006 13 वर्षदेखि काम गरिरहेछ। उहाँको contact office as a branch एउटा चाहिँ हामीले चाबेलमा अर्को राखेको छौँ। यसले त विगत तपाईँको 13 वर्ष अगाडिदेखि नै हाम्रो अस्ट्रेलिया सम्बन्धीको काम र अरू देशको पनि गरिरहेछ, इङ्ग्लिस कन्ट्रीहरूमा पनि फोकस दिनु भइरहेछ। उहाँसँग मिलेर अहिले आइएल्स क्लास पनि हामीले सञ्चालन गरिरहेछौँ र अर्को चाहिँ जापानिज क्लास त भइहाल्यो। यो दुईवटा विषयलाई चाहिँ हामीले फोकस गरिरहेछौँ। अरू धेरैमा पनि जान सकिँदो रहेछ कि धेरैमा जाँदाखेरि गन्जागोल हुँदो रहेछ, काम गर्न गाह्रो हुँदो रहेछ।
सेसनलाई किन सम्झिने?
सेसनलाई यस्तो किन सम्झिने भन्दा सम्झेर मान्छे धेरै आउँदो रहेछन्, सम्झेर र रिफर गरेर मान्छे धेरै आउँदो रहेछन्। एउटा कुरा हामीले चाहिएको भन्दा बढी पैसा लिँदैनौँ। जति हजुरको पैसा छ तपाईँको भनौँ जति हामीले लागत उनीहरूको लाग्ने मात्र छ त्यति मात्र लिन्छ। सोध्छन् कतिले त तपाईँको के हो भन्दाखेरि अरूकोमा यति छ पढाइ, तपाईँकोमा किन यति थोरै छ पढाउनु, 6 महिनासम्म पढाउनु भनेर सोध्छन्। किनभने हामी आफै पढेको छौँ, हामी तपाईँले जानुभन्दा अगाडि नै मार पार्न चाहँदैनौँ। अब जापानको तपाईँको वर्किङ खुल्या छ भन्दैमा फेरि त्यसलाई एकदम हाई बढाउने, कस्टिङ बढाइदिने, मान्छेलाई लुट्ने व्यवहार गर्नुहुन्न। त्यसै कारणले पनि तपाईँको रिफर गरेर आउने देख्न सक्नुहुन्छ, एकजनाले 6जना 7जना मान्छे रिफर गर्दै हुनुहुन्छ। अब यो सायद मार्चपछि तपाईँको एउटा फिक्स अब तपाईँको एउटा डिसिजन आउँछ जापान वर्किङको सम्बन्धी, त्यसपछि त अझ त्यहाँ धेरै नै बढ्नुहुन्छ होला पढ्ने मान्छेको सङ्ख्या।
विशेष गरी अहिले उठिरहेको विषयवस्तु विशेष गरी कन्सल्टेन्सीबाट नेपालीहरू ठगिए अथवा नेपालमै ठगिए यस्तो भयो भन्ने खालका विभिन्न कुराहरू टिका टिप्पणी उठेको छ।
हजुर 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 हजुर
एउटा व्यक्ति कसरी सचेत हुने?
हजुर। त्यो कुरा चाहिँ हो। मेन कुरा भनेको तपाईँको कस्तो हुन्छ भने ठगिनुमा कसैलाई बाटो भन्ने होइन कि आफू मूर्ख बन्नु भएन, आफू पनि धेरै लाटो बन्नु भएन, नचाहिने ठाउँमा पहिले पैसा पे गर्नु भएन। अनि अहिले मैले भनेकै छु, अब जुनैसुकै यो जापानको मात्र भएन कि तपाईँको वर्किङ भनेको अरू गल्फमा जाउँ या तपाईँको युरोपमा जाउँ, जुनसुकैमा गए पनि काम हुने पक्का पक्की भएपछि केही कागजात जमानी बसेर र तपाईँको पैसा लिने मान्छेसँग के छ त पछि तपाईँले उठाउन सक्ने क्षमता, उसको के छ त लगानी, उसले दिन सक्ने के छ, रिटर्नमा दिन सक्ने के छ, त्यो हेर्नुपर्छ। उसको बसोबासदेखि लिएर उसको कार्यशैलीदेखि लिएर उसले विगतमा गरेका उसका काम क्रियाहरू कस्ता छन् त्यो बुझेर मात्र काम गर्न चाहिँ म चाहिँ अनुरोध गर्दछु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
हजुर हजुर एकदम। अन्तिममा त्यही हो, अब जापानकै केन्द्रित भयो। मेन कुरा एब्रोड जाँदाखेरि म चाहिँ एउटा के भन्न चाहन्छु भने कन्सल्टेन्सीले मान्छे पठाउने कसरी पठाउनुहुन्छ त्यो सबैको आफ्नो तरिकाको छ। त्यहाँ जाऊ भाइ, लड कमाऊ जे गर होइन कि हामी सिस्टमेटिक कुनै कन्ट्रीमा जाँदैछौँ, सिस्टम भएको कन्ट्रीमा कुनै जाँदैछौँ भनिसकेपछि त्यहाँ चाहिँ हामी के गर्न जाँदैछौँ र कस्तो, हामी एकजना जानेले अर्को 100जनाको लागि रिफर गर्छ भनेपछि हामी एकजनाले गर्दाखेरि अरू 100जनाको भिसा सजिलो बनाउने या गाह्रो बनाउने हाम्रै हातमा हुन्छ। त्यही कुरा विचार गरेर चाहिँ कुनै पनि कन्ट्रीमा तपाईँ जानुहुन्छ, डेभलप कन्ट्रीमा जानुहुन्छ, जापान जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, जानुहोस्, त्यहाँ गएर आफूलाई मेन कुरा भनेको त्यसलाई अझ त्यो हाम्रो धार मारेर होइन कि धारिलो बनाएर चाहिँ केही समय त्यहाँको अनुभव गरेर चाहिँ देश फर्केर चाहिँ आफूले सिकेका कुरा एकजनाबाट अर्को 10जनाले सिकौँ र एकजना हामी त्यो विदेशमा टेकेको मान्छेले चाहिँ अरू 10जना भित्राउन सक्ने खालको बाटो बनाउनु पर्यो। किनकि नेपालीको लागि कुनै देश जान यही संसारको ठाउँमा गाह्रो बनाउने होइन कि अलिकति सजिलो बनाउने भनेको हामीमै डिपेन्ड हुन्छ। त्यही भएर राम्रा काम गरिदिउँ, त्यति नै कुरा हो मेरो अन्तिममा भन्नु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
मलाई पनि यति बोल्न दिनुभयो होइन, मेरो आफ्नो मनका कुरा राख्न पाएँ, त्यसको लागि धन्यवाद।
हस्, thank you.
हजुर, हस्, नमस्कार।
Thank you. केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिलमा रहेको सेसन अब्रोड स्टडीका म्यानेजिङ डिरेक्टर गंगाराम बस्नेतसँग आज हामीले कुराकानीलाई जोड्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।